नमस्कार, नेपाल टाइम्समा स्वागत छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको नेतृत्व गर्दै गत मंसिर 7 गते काठमाडौँबाट व्यवस्था विरुद्ध विद्रोह थालेका झापाली मेडिकल व्यवसायी दुर्गा प्रसाईले दोस्रो चरणको कार्यक्रम भन्दै राजा नै फर्काउने सम्मको घोषणा गरेका छन्। उनको अभियानमा काठमाडौँवासीहरूले साथ नदिएपछि उनी एक्लिएको लगायतका चर्चाहरू चलिरहेका बेला आज पत्रकार सम्मेलन गर्दै मंसिर 30 गते भित्र नागरिक सरकार गठन गरी गाउँदेखि केन्द्रसम्म समानान्तर सरकार चलाउने तथा अबको आन्दोलन विकेन्द्रित हुने भन्दै फागुन 1 गते बसन्तपुरमा दियो बालेर व्यवस्था परिवर्तनका लागि वैदिक सनातन धर्म सापेक्ष राष्ट्र घोषणा गर्ने पनि दावी गरेका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै आफ्नो अभियानमा सहभागी गराउने सम्मका योजना र कार्यक्रम सुनाएका छन्। उनको यही घोषणाले उनी सेलाएको नभई झन झन कडा रूपमा गणतन्त्र विरुद्ध र राजतन्त्र फर्काउने अभियानको तयारीमा जुटेको देखाएको छ। राष्ट्रिय, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको नेतृत्व गरिरहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले आइतबार पत्रकार सम्मेलन गरी मंसिर 30 गते भित्र नागरिक सरकार गठन गरी गाउँदेखि केन्द्रसम्म समानान्तर सरकार चलाउने घोषणा गरेका हुन्। आइतबार भक्तपुरमा पत्रकार सम्मेलन गर्दै प्रसाईले यही मंसिर 30 गते भित्र नागरिक सरकार गठन गरी गाउँ गाउँ वडादेखि आफूहरूको अभियानलाई सशक्त बनाउने निर्णय गरिएको जानकारी दिएका छन्। उनले राज संस्थाको मुद्दालाई थप स्थापित गराउन मेचीमा बालेको दियो फागुन 1 गते काठमाडौँको बसन्तपुरमा ज्ञानेन्द्र शाहको हातबाट बालेर वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र सहित परिवर्तनको घोषणा गर्ने बताएका छन्। महाअभियानको दबावमूलक कार्यक्रम आफूहरूका माग पूरा गराउन सरकारको ध्यानाकर्षणका निम्ति भएको उल्लेख गर्दै आफूहरूको यस अघिको आन्दोलन निकै सफल भएकाले अबको आन्दोलन विकेन्द्रित हुने उनले बताए। पत्रकार सम्मेलनमा उनले अबको आन्दोलन विकेन्द्रित हुने भन्दै फागुन 1 गतेबाट व्यवस्था परिवर्तनका लागि आफ्नो आन्दोलन निर्णायक बनाउने बताउँदै भनेका छन्। वैदिक सनातन सापेक्ष मुलुक बनाई देशमा शान्ति र अक्षुण्ण राख्न राज संस्थाको मुद्दालाई थप स्थापित गराउनेछौँ। 2080 साल फागुन 1 गते मेचीमा बालेको दियो काठमाडौँको बसन्तपुरमा राजाकै हातबाट बालेर वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाई यो जनविद्रोह सशक्त बनाउँदै व्यवस्था परिवर्तनका लागि मूर्त रूप दिनेछौँ। पत्रकार सम्मेलनमा प्रेस विज्ञप्ति वाचन गर्दै प्रसाईले भने र फागुन 1 गतेदेखि व्यवस्था परिवर्तनका लागि आजैबाट स्वदेश तथा विदेशमा रहेका दाजुभाइ दिदीबहिनीलाई सहयोगका लागि अपील गर्दछौँ। उनले अभियानका मुख्य माग समेत पढेर सुनाएका छन्, जसमा बैंक तथा लघुवित्त र बीमा कम्पनी राष्ट्रियकरण गर्ने, निक्षेपको जिम्मा सरकारले लिनुपर्ने र अति विपन्न गरिबको 20 लाख ऋण मिनाह गर्नुपर्ने तथा धितो फिर्ता गर्नुपर्ने रहेका छन्। उनले 1000 र 500 का नोटबन्दी गर्नुपर्ने, राजा जनक र बुद्धको तस्बिर भएका नोट छाप्नुपर्ने लगायतका माग पत्रकार सम्मेलनमा अघि सारेको सुनाए। उनले प्रदेश संरचना खारेज र सर्वोच्च अदालतमा 100 जना न्यायाधीश नियुक्ति, विदेशमा बन्दी जीवन बिताएका युवाहरूलाई स्वदेश फर्काउने र 50 लाख युवालाई रोजगारीको व्यवस्था मिलाउने लगायतका माग अघि सारेका छन्। बैंक तथा लघुवित्त र बीमा कम्पनी राष्ट्रियकरण, निक्षेपको जिम्मा सरकारले लिनुपर्ने, अति विपन्न गरिबको ऋण मिनाह गर्नुपर्ने, धितो फिर्ता, प्रदेश संरचना खारेज लगायत माग आफूहरूको रहेको उनले बताएका छन्। यस्तै प्रसाईले मुलुकमा स्थायी रूपमा शान्ति कायम गर्न राजतन्त्र आवश्यक रहेको तर्क गरेका छन्। हिजो शनिबार ललितपुरको लगनखेलमा आयोजित सभामा उनले गणतन्त्रका कारण मुलुकमा स्थायी शान्ति हुन नसकेको जिकिर गर्दै स्थायी रूपमा शान्ति कायम गर्न राजतन्त्र आवश्यक रहेको उनको भनाइ थियो। कार्यकारी प्रधानमन्त्री हिन्दू राष्ट्र, प्रदेश खारेज र राज संस्थाका विषयमा जनमत संग्रह गर्न उनले सरकारलाई चुनौती दिएका छन्। आफूलाई विभिन्न स्थानमा कार्यक्रम गर्न प्रतिबन्ध लगाइएको उल्लेख गर्दै प्रतिबन्धको असर आफूलाई नभई लगाउनेहरूलाई नै हुने भन्दै आफूहरूको आन्दोलन नागरिकको गाँस, बाँस र कपासका निम्ति भएको उनले जिकिर गरेका छन्। उनले देश र स्वास्थ्य क्षेत्रलाई समाप्त पार्न तोसीमा कार्कीले डाक्टर गोविन्द केसीलाई प्रयोग गरेको आरोप लगाएका छन्। गत साता मात्र दुर्गा प्रसाईको नागरिक बचाउ अभियान अन्तर्गत काठमाडौँमा प्रदर्शनहरू भए। त्यही प्रदर्शनहरू उग्र बनेपछि प्रशासनले प्रसाईलाई धरपकड र नजरबन्द नै गर्नुपर्ने स्थिति पनि सृजना भएको थियो। तर उनी राज्य विरुद्ध समानान्तर सरकार बनाउने सम्मको योजनामा पुगेका छन्। समानान्तर सरकार विगतमा माओवादीले अख्तियार गरेको रणनीति हो। उसले जनसरकारका नाममा युद्धकालमा अनेकौं घर जग्गाहरू आफ्नो नियन्त्रणमा लिने, बाँडफाँड गर्नेदेखि भाटे कारवाही गर्ने गरेको थियो।
समानान्तर सरकार विद्यमान कानून र संविधान विपरीत छ। यो कार्यान्वयनमा गएर प्रसाईं भूमिगत नभए राज्यबाट पक्राउ पर्न सक्नेछन्। यसैले प्रसाईको आजको घोषणाले थप मुठभेडको सम्भावना देखाएको छ। नेपाली जनताले 7 दशकदेखि संघर्ष गरेर संविधान सभा मार्फत ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था विरुद्ध केही समर्थकका साथमा आएका प्रसाईले किन धावा बोलिरहेका छन् त? मूलधारका शीर्ष दलका नेताहरूले पटक पटक प्रसाईं लगायतको अभियान व्यवस्था विरुद्ध नभई नेता र राजनैतिक प्रवृत्ति विरुद्ध असन्तुष्टि भएको परिभाषित गरिरहेका छन्। पूर्व राजालाई उपस्थित गराएर शक्ति प्रदर्शन गरेको राप्रपाका शीर्ष नेताले हिजो मात्रै प्रसाईको अभियानमा नैतिक समर्थन जनाइसकेका छन् अनि आजै उनले पूर्व राजालाई सडकमा उतार्ने सम्मको नयाँ चरणको आन्दोलनका कार्यक्रम घोषणा गरे। यसको अर्थ प्रसाईको अभियानको पछाडि पूर्व राजा उभिएका छन् त? के प्रसाईलाई भने जस्तै सजिलै गरी बसन्तपुरमा दियो बालेर राजतन्त्र फर्किन्छ होला? प्रसाईको अभियानबारे तपाईका टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला।